नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाई दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनुपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
गर्मी बढेसँगै मानव स्वास्थ्यमा पनि असर पुर्याउने हुँदा यो मौसममा रोगका जीवाणुहरू तथा रोगीको संख्यामा पनि वृद्धि हुने एवं विभिन्न रोग फैलने खतरा हुन्छ। गर्मी मौसममा खानपानमा ध्यान नदिँदा धेरै स्वास्थ्य समस्या देखिने गरेको छ। अहिले गर्मीको सुरुवात भएसँगै मुलुकको विभिन्न भागमा झाडा पखालाका प्रकोप फैलिसकेको छ। गर्मी मौसममा सरसफाई, पिउने पानी र खानेकुरामा ध्यान नदिँदा बिरामीको संख्यामा वृद्धि भएको छ। गर्मी वा वर्षाको मौसमले हाम्रो शरीरमा विभिन्न किसिमले असर पारिरहेको हुन्छ। नेपालमा पनि गर्मीका कारण बिरामी अस्पताल भर्ना हुनेहरूको संख्या निकै बढेको छ। मानव स्वास्थ्यको सुरक्षाका लागि गर्मीको मौसम होसियारी अपनाउनु पर्ने अनिवार्य बेला हो। गर्मी सुरु भएसँगै विभिन्न जिल्लामा स्वास्थ्य समस्या बढेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ।
अहिले धेरै अब अहिले अब तत्काललाई एक महिना यताको भयो भने चाहिँ यो हुम्लामा अलिकति यो मौसमी रुगाखोकी फैलिएर चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेहरू बिरामी परेको, कसै कसैको करिब चाहिँ 15-16 जनाको मृत्यु भएको भन्ने खबर आएको छ। त्यहाँको बारेमा चाहिँ जाँचबुझ भइरहेको छ भने यो मध्य पहाडी भागमा चाहिँ धेरैजसो यो झाडापखालाकै कुरा आएको छ। नुवाकोटबाट अस्ति भर्खर झाडापखालाको कुरा आयो, धादिङबाट चाहिँ फुड पोइजनिङ भएर थुप्रै मान्छेहरू बिरामी भएको खबर आयो, एकजनाको मृत्यु पनि भयो। हिजो चाहिँ अब रसुवाको यार्सा भन्ने गाविसमा अनि चाहिँ त्यहाँ पनि झाडापखाला फैलिएर 44 जना चाहिँ बिरामी भएको खबर आइरहेको छ। त्यहाँ टोली खटिएर अहिले चाहिँ त्यहाँ चाहिँ अनि रोकथामको कामहरू भइरहेको छ। र यता दोलखामा चाहिँ त्यो रेबिजको बौला कुकुरले टोकेर रेबिज भएर एकजनाको मृत्यु भएर पुरा अनि चाहिँ त्यहाँ पनि रेबिज रोकथामको कामहरू गर्नुपऱ्यो। यो छ भने तराईका जिल्लाहरूमा चाहिँ अहिले बेसी चाहिँ खास गरी पश्चिमी तराईमा अहिले त थोरै पानी परेर केही शीतल भए जस्तो छ। यो चाहिँ धेरै गर्मी हो, लु चल्न थालेको कारणले त्यहाँको जनजीवन चाहिँ अलिकति प्रभावित हुँदै थियो उच्च तापक्रम र तातो हावाको कारणले। त्यो अहिले चाहिँ केही चाहिँ मत्थर भएको छ। त्यो बाहेक अरू खालको त्यस्तो अरू समस्या चाहिँ केही छैन।
यो मौसममा पानीको प्रदूषण बढी हुन्छ। पानीको प्रदूषणका कारण हुने रोगहरूमा झाडापखाला अझै प्रमुख मानिन्छ। गर्मीमा खानपान र पानीजन्य संक्रमणले झाडापखाला लाग्ने हुँदा यसका लागि सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ।
तिन सफा भन्छ, सफा हात, सफा खाना, सफा पानी। तिन सफाको अनि चाहिँ यो सिद्धान्त हामीले अवलम्बन गर्ने हो भने कुनै पनि व्यक्तिले झाडापखाला लागेर अस्पताल जानुपर्ने अथवा मृत्युवरण गर्नुपर्ने आउँदै हुँदै हुँदैन। त्यसो भए हुनाले चाहिँ यो अब तिनवटा काम अनि चाहिँ गर्ने हो भने त्यसले चाहिँ हामीलाई चाहिँ अनि झाडापखाला हुनबाट बचाउँछ। मुख्य चाहिँ यो सरसफाइको समस्या हो। सरसफाइमा चाहिँ खानेकुराको सरसफाइ, हातको सरसफाइ, आफ्नो व्यक्तिगत सरसफाइ ध्यान दिने हो भने यो हुँदै हुँदैन।
गर्मीमा फोहोर, सडेगलेको बासी खानेकुरा र बाहिरी खुल्ला ठाउँमा राखेका खानेकुरा खानु जोखिमपूर्ण मानिन्छ। त्यसैले यो मौसममा झाडापखाला, कीटजन्य र गर्मी स्वयंले रोग निम्त्याउने हुँदा यसबाट सजग हुनुपर्ने आवश्यकता छ।
गर्मी मौसम लागू रहेपछि नेपालमा लाग्ने भने चाहिँ एउटा त झाडापखाला नै हो। यो चाहिँ अनि झाडापखाला पहाडतिर बेसी हुन्छ, तराईमा अलिक कम हुन्छ। तराईमा किन कम हुन्छ भने तराईमा हरेक घर घरमा हातेकल छ। पहाडमा चाहिँ अनि चाहिँ त्यो पाइपको वाटर, पाइपको पानी अथवा खोलाको पानी खाने अथवा एउटै धारो धेरै घरले खाने गएको कारणले त्यो धाराको पानी, पाइपको पानी अथवा खोलाको पानी चाहिँ प्रदूषित भयो भने सबै गाउँलेहरू बिरामी हुन्छन्। तराईमा त्यही घर मात्रै बिरामी हुन्छ जसको घरको त्यो हातेकलको पानी चाहिँ प्रदूषित भएको छ। त्यसै तराईमा त्यो धेरै देखिँदैन, यो पहाडतिर धेरै देखिन्छ। पानीको कारणले, कीटजन्य रोगको कारणले, गर्मी आफैबाट हुने विभिन्न स्वास्थ्य समस्या र सर्पको टोकाइ। यो चार किसिमको, चार पाँच किसिमको मात्रै यो समस्याहरू मुख्यतया देखिन्छ।
अहिले मौसमको अस्वाभाविक परिवर्तन र अत्याधिक तापक्रमले मानव स्वास्थ्यमा त्यसै पनि नकारात्मक असर गरिरहेको छ। यस्तो मौसममा शरीरको रोग प्रतिरोधात्मक शक्ति कमजोर हुने भएकोले खानपानमा अझ बढी ध्यान दिनुपर्ने हुन्छ। हरेक वर्ष नेपालमा 400 देखि 450 वटा प्रकोप फैलिने गरेकाले त्यसको रोकथामका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।
यो हरेक वर्ष करिब 400 देखि 450 वटा प्रकोपहरू फैलिन्छन् साना ठुला गरेर, होइन, 400 देखि 450 वटा 75 जिल्लामा। त्यसो गर्दाखेरि त्यो सबैको हेर्दै गयो भने सबैभन्दा चाहिँ बढी समस्याग्रस्त मध्यपश्चिम रहेछ, त्यसपछिको दोस्रोमा चाहिँ मध्यमाञ्चल रहेछ, अनि तेस्रोमा चाहिँ सुदूरपश्चिम, चौथोमा चाहिँ पश्चिमाञ्चल, पाँचौँ र सबैभन्दा चाहिँ अनि चाहिँ यो चाहिँ प्रकोप कम हुने चाहिँ क्षेत्र भनेको चाहिँ पूर्वाञ्चल रहेछ। त्यसैले हामीले अहिले चाहिँ अनि बेसी चाहिँ मध्यपश्चिम, सुदूरपश्चिम र यो मध्यमाञ्चलमा हामीले चाहिँ बेसी फोकस गरिरहेका छौँ।
जाडो मौसमको तुलनामा गर्मीयाममा बढी डरलाग्दा समस्याहरू देखिने भएकाले सजग हुनुपर्ने र यस्तो समयमा खानपिन र हिँडडुलमा ध्यान दिनुपर्ने हुन्छ। गर्मी लागेपछि सरकारी तथा निजी अस्पताल क्लिनिकहरूमा विभिन्न समस्या लिएर जाने बिरामीहरूको चाप बढिरहेको छ। भूकम्पपछि स्क्रब टाइफस लगायत विभिन्न रोग फैलिएकाले यसबाट बच्नुपर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ।
नेपालभरि फैलिएको र एकदमै ठुलो समस्याको रूपमा देखिएको यो स्क्रब टाइफस भन्ने छ। यो स्क्रब टाइफस भनेको मुसाको चाहिँ पनि किर्ना जस्तो हुन्छ। त्यो किर्ना गएर मानिसलाई टोकेपछि यो रोग सर्छ। मान्छेहरू चाहिँ आफ्नो घर भत्क्यो, घर भत्केपछि चाहिँ बाहिर यो चाहिँ सानसानो पाल टाँगेर भुइँमा सुत्न थाले, त्यहीँ खानेकुराहरू पनि राखे। त्यसपछि यो अहिले के देखिएको छ भने जङ्गली जनावरहरू, मुसाहरू, सर्पमा पनि भूकम्पको कारणले उनीहरूमा केही चाहिँ परिवर्तनहरू देखिएको छ। दुलाभित्र नपस्ने, बाहिरै बस्न खोज्ने, होइन, दुलाभित्र पस्दाखेरि हल्ली हालेपछि चाहिँ उनीहरू पनि आतङ्कित हुँदो रहेछन्। त्यसैले चाहिँ त्यो मान्छेको सँगसँगै गएर मान्छेको बिस्तारै नजिकै गएर बस्ने, त्यहीँ गर्ने गर्दाखेरि त्यसले व्यापक रूपमा यो स्क्रब टाइफस भन्ने रोगका बिरामीहरू नेपालभरिबाट अनि चाहिँ रिपोर्ट भएको छ। अलिक करिब करिब एक दर्जनको मृत्यु भइसकेको छ। 200 जनाको त हामीले चाहिँ डायग्नोसिस गरिसक्यौँ र त्यो यो चाहिँ यसको रोकथाम अप्ठ्यारो पनि छ, त्यति सजिलो पनि छैन। त्यसैले त्यो चाहिँ दोस्रो भयो भने त्यसबाहेक अरू चाहिँ 25 किसिमको चाहिँ अनि चाहिँ प्रकोपहरू फैलियो यो 14 जिल्लामा मात्रै। काभ्रेमा ब्रुसेलोसिस भन्ने रोग फैलियो, अब त्यसको निराकरण पनि अप्ठ्यारो छ। बारपाकमै चाहिँ जन्डिस फैलियो, हेपाटाइटिस ए भनेर, त्यसको हामीले नियन्त्रण गऱ्यौँ। अनि यो सिन्धुपाल्चोकमा कहीँ यो चाहिँ दादुरा फैलियो, काभ्रेमा चाहिँ अनि त्यसपछि चाहिँ ठेउला फैलियो, गोर्खामै फेरि ठेउलाको प्रकोप भयो गरेर अनि चाहिँ त्यसपछि यो दोलखामा चाहिँ स्वाइन फ्लूको धेरै ठुलो चाहिँ अनि चाहिँ धेरै धेरै ठुलो जनसङ्ख्यालाई असर गर्यो। ती सबैलाई हामीले चाहिँ बिस्तारै अनि चाहिँ नियन्त्रण गऱ्यौँ सचेतनाको माध्यमबाट।
जलवायु परिवर्तन, जनसङ्ख्या वृद्धि, वातावरण प्रदूषण, बाक्लो बस्ती तथा फोहोर मैलाका कारण तराई क्षेत्रमा मात्र नभई पहाडी भूभागमा पनि गर्मीले समस्या उत्पन्न गरेको छ। डाक्टरहरूको सुझावले मात्र रोगबाट बच्न सकिँदैन, किनभने जबसम्म व्यक्ति स्वयं आफै नै सचेत भएर सक्रिय हुँदैन तबसम्म कुनै पनि रोगबाट बच्न सकिन्न। त्यसैले मौसम चाहे जुनसुकै होस्, हामीले आफ्नो स्वास्थ्यको हरपल ख्याल राख्नु आवश्यकता छ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। जनजनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
छोटो समयमा धेरै आम्दानी गर्न सकिने क्षेत्रमध्ये हस्तकला पनि एक हो। घरैमा बसेर पनि हस्तकलाका सामान बनाउन सकिने हुँदा यसको बजार समेत बढ्दै गएको छ। नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा निर्यातित हस्तकलाका सामानले समेत चिनाएको छ। नेपालको आर्थिक क्षेत्रमा हस्तकला उद्योगको महत्त्वपूर्ण भूमिका रहेकाले स्थानीय सिप स्रोत र साधनको परिचालन गरी उत्पादित सामानको बजार प्रवर्धनमा ध्यान दिन सकेमा आर्थिक विकासमा टेवा पुग्दछ भने उत्पादन बढाउन सकेमा हस्तकलाले गरिबी न्यूनीकरणमा समेत ठूलो सहयोग पुर्याउँछ। नेपाल हस्तकला महासङ्घको आयोजनामा राजधानीमा भएको 13औं हस्तकला व्यापार मेला तथा 11औं प्रतियोगात्मक हस्तकला प्रदर्शनीमा 12 करोडको कारोबार भएको नेपाल हस्तकला महासङ्घका अध्यक्ष धर्मराज शाक्य बताउनुहुन्छ।
हाम्रो 13औं हस्तकला व्यापार मेला र 11औं क्राफ्ट कम्पिटिसन यसपालि हामीले गरेका थियौँ, जुन चाहिँ हाम्रो क्यालेन्डर इभेन्टको रूपमा हरेक साल गर्छौँ। यसपालिको व्यापार मेला हामीले अपेक्षा गरे अनुरूप चाहिँ रिजल्ट आयो। हुन त अलिकति अफ सिजन भएको हो कि भन्ने हामीले सुरुमा चाहिँ लागेको थियो, मतलब यो सुरु गर्नु अगाडि। तर पछि हामीले सञ्चालन गरिसकेपछि जुन भिजिटरहरूको सहभागिता अनि जुन व्यापारको दृष्टिकोणबाट निकै नै उत्साहजनक देखियो। त्यहाँको व्यापारीहरू जुन पार्टिसिपेटहरू जुन उहाँहरूको प्रतिक्रियालाई चाहिँ हामीले हेर्दाखेरि त्यसले चाहिँ खासै त्यो अफ सिजन नभएको चाहिँ पुष्ट्याइ गरियो। नत्र यो मङ्सिरमा मात्र राम्रो हुन्छ, अरू बेला चाहिँ अफ सिजन त्यति राम्रो नहुने हो कि भन्ने कुरा चाहिँ हामीले पहिला सुरुमा महसुस गरेका थियौँ। तर यो व्यापार भइसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ यो टाइममा पनि यो व्यापार मेला गर्न सकिन्छ, यसले चाहिँ राम्रै रिजल्ट आउँछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरियो। कारोबारको हिसाबमा अब प्रत्यक्ष रूपमा जुन 10 देखि 12 करोडको चाहिँ कारोबार भएछ अन the spot. अनि भिजिटरहरू चाहिँ 2 देखि 2.5 लाखको भिजिटरहरूले भिजिट गर्नुभएको छ।
हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ भएको व्यापार मेला तथा हस्तकला प्रदर्शनीमा स्वदेशी श्रम, सिप र कच्चा पदार्थमा आधारित वस्तुहरू राखिएको थियो। नेपालको अर्थतन्त्र सुदृढीकरणमा हस्तकला क्षेत्रले ठूलो भूमिका खेलेको र यस क्षेत्र सम्भावनायुक्त क्षेत्र भएको महासंघका अध्यक्ष शाक्य बताउनुहुन्छ।
र नेपालको लागि सबभन्दा राम्रो सम्भावना भएको विधाको रूपमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ, किनभने यो स्वदेशी कच्चा पदार्थमा आधारित अनि स्वदेशी सिप र प्रविधि पनि सिम्पल प्रविधिमा आधारित भएको यो पेसा हो। लो कस्ट हाई भ्यालु हो यसको, होइन। थोरै लगानीमा पनि यो व्यवसाय सुरु गर्न सकिन्छ अनि घर घरमा बसेर पनि काम गर्न सकिन्छ, अब इन्डस्ट्री खोलेर गर्न पनि सकिन्छ। यसको लागि ठुलो इन्डस्ट्री नै चाहिन्छ भन्ने पनि छैन र ठुलोमा पनि गर्न सक्ने खालको। अनि अर्को कुरो चाहिँ यो चाहिँ सांस्कृतिक रूपमा पनि जगेर्ना हुने भएको हुनाले यसमा जे जति पनि प्याटर्नहरू छ, जे जति पनि हाम्रो डिजाइनहरू छ, जे जति पनि यो कलाहरू सिर्जना गर्न सकिन्छ, त्यो हाम्रै जनजातिहरू या हाम्रै जिल्ला जिल्लामा रहेका दाजुभाइहरूले आफ्नै संस्कृति जीवित गर्नको लागि बनाइएका सामानहरू, अब त्यसलाई चाहिँ हामीले बजारीकरण गरेर यसलाई कमर्सियल भ्यालुको रूपमा चाहिँ इस्ट्याब्लिस गरेका हौँ।
हस्तकला उद्योग व्यवसायबाट नेपाली युवा पिँढीलाई स्वरोजगार हुने प्रशस्त अवसर रहेकाले देशभित्र रोजगारीको प्रचुरता बढाई गरिबी न्यूनीकरण गर्न समेत यस क्षेत्रले ठूलो भूमिका खेलेको छ। हस्तकलाका सामान स्वदेशसँगै विदेशमा पनि जाने गरेको छ।
यसलाई चाहिँ विदेशीहरूले पनि मन पराइएको छ, जसको कारणले गर्दाखेरि हाम्रो यो हस्तकलाका सामानहरू स्वदेशमा त यो बिक्री खपत छँदैछ नि र विदेशमा पनि यो निर्यात चाहिँ छ। र अर्को कुरा यो दिनानुदिन यसको चाहिँ हरेक साल हाम्रो हस्तकला महासङ्घको डाटा भयो, टिइपिसीको डाटाहरू, त्यसले पनि देखाइरहेछ कि प्रत्येक वर्ष यो केही न केही यसको चाहिँ पर्सेन्टेजको रूपमा वृद्धि भएर आइरहेको छ। अरू अरू सब्जेक्ट चाहिँ कुनै घटेर जाने पनि भइरहेछ होइन, तर यसमा घटेर होइन, यसमा बढ्दै आइरहेको चाहिँ छ। अब स्वदेशी कारोबारको त हामीले लेखाजोखा राखेको छैन, एकाउन्टेबल भएको छैन। तर विदेशमा चाहिँ हाम्रो डाटा अनुसार 6 अरबको चाहिँ एक्सपोर्ट भइरहेको छ, जुन हाम्रो डाटाले नै देखाइरहेको छ। अनि अरू चाहिँ एक्सपोर्टहरू जस्तै अब बाई सी कार्गो होइन, बाई एयर कार्गोबाट जाने त हामीसँग रेकर्ड भयो, सीबाट जाने त्यसमा चाहिँ त्यतिको रेकर्ड हुन सकिरहेको अवस्था छैन। त्यो दुइटैलाई जोड्यो भने झन्डै हाम्रो 12 देखि 15 अरबको चाहिँ एक्सपोर्ट हुन्छ। र अब हस्तकलाको विविधीकरण अनुसार यो सेक्टर पनि बढ्दै आइरहेछ।
नेपाली हस्तकलाको बजार विगतको तुलनामा वृद्धि हुँदै गएकाले यस क्षेत्रको विस्तार र विकासमा सरकारको सहयोग आवश्यक भएको नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य बताउनुहुन्छ।
अब यो हस्तकला क्षेत्र भनेको नेपालको परम्परादेखि नै चलिआएको विधाको रूपमा हो। तर त्यति पुरानो हुँदाहुँदै पनि यसलाई चाहिँ राज्यले खासै महत्त्वपूर्ण स्थान दिन सकेको अवस्था छैन, जसले गर्दाखेरि यसले चाहिँ खासै जति विकास गर्नुपर्ने त्यति विकास गर्न सकिरहेको अवस्था छैन। अब यसको लागि सबभन्दा पहिले त राज्यले एउटा नेसनल पोलिसी नै बनाउनुपर्छ ह्यान्डिक्राफ्ट डेभलपमेन्टको लागि।
हस्तकलाका सामान काष्ठकला, धातुकला, सुन चाँदी, फेल्ट, सुती, ढाका, पस्मिना, छालाजन्य, प्राकृतिक रेशा, बाँसबाट बन्ने गरेको छ। बङ्गलादेश, भुटान, भारत, चीन, जापान लगायत देशका 177 कक्ष राखिएको मेलामा विभिन्न विधामा उत्कृष्ट हुने 6 जना कलाकारसँगै उत्कृष्ट प्याभिलियन र स्टललाई समेत नगद पुरस्कारले सम्मान गरिएको थियो।
यसपालि हामीले चाहिँ कम्पिटिसनको पनि आयोजना गरेका थियौँ, जसमा 11औँ हस्तकला प्रतियोगिता अन्तर्गत फेल्ट वस्तु र प्रस्तरकला परम्परागत विधामा चाहिँ प्रस्तरकलालाई हामीले यसपालि छनौट गरेका थियौँ र आधुनिक हस्तकलाको हिसाबमा फेल्ट वस्तुलाई हामीले छनौट गरेका थियौँ, जसमा टोटल गरेर फेल्टमा 25 जना र प्रस्तरकलामा 19 जनाले सहभागी गर्नुभएको थियो र त्यसमा प्रथम, द्वितीय र तृतीय गरेर हामीले पुरस्कार पनि व्यवस्था गरेका थियौँ। बेस्ट प्याभिलियनमा हामीले सभा नेपाललाई यसपालि बेस्ट प्याभिलियन को रूपमा चाहिँ छनौट गरेका थियौँ र उहाँहरूलाई चाहिँ हामीले 1,50,000को राशि पुरस्कार प्रदान गरेका थियौँ भने स्थल कम्पिटिसन पनि स्थलहरू बिच पनि हामीले कम्पिटिसनको आयोजना गरेका थियौँ, जसमा धनुषा हस्तकला सङ्घको स्थलले चाहिँ बेस्ट स्थलको रूपमा चाहिँ पुरस्कृत हुने अवसर पाउनुभएको थियो।
नेपालको निर्यात व्यापार र आन्तरिक बजारमा हस्तकला क्षेत्रको महत्त्वपूर्ण स्थान रहेको छ। नेपाल हस्तकला महासङ्घले मौलिक कलाको संरक्षण, कलाकारको उत्थान, लोपोन्मुख कलाकृतिको जगेर्ना, मौलिक कलालाई विकसित गरी समुन्नत बनाउने, मौलिक कलाको खोजी नीति गर्न 2048 सालदेखि हस्तकला प्रदर्शनी गर्दै आएको छ। हरेक कुरामा परनिर्भरताबाट बाँचिरहेका नेपालीहरूले आफ्नो सिपमाथि नै विश्वास गर्न नसक्दा आयातित सामानले नेपाली बजार ओगटेको छ। आत्मनिर्भरताका कुरा अहिले नारामा मात्र सीमित भएका छन्। त्यसैले स्वदेशी भन्दा विदेशी वस्तुमा रमाउने प्रवृत्तिको अन्त्य गर्न जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।